संस्थाको यो 17औं वार्षिक साधारण सभाका आदरणीय सभापतिज्यू र यस संस्थाका सम्पूर्ण पदाधिकारी सदस्य साथीहरू र संस्थाका कार्यकारी प्रमुख आदरणीय सुरेन्द्र भण्डारीजी र अतिथि मित्रहरू, माननीय साथीहरू र हाम्रो पूर्व मन्त्री पन्तजी र विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्नुभएका अतिथि मित्रहरू र यस संस्थाका सम्पूर्ण साधारण सदस्यहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। र सर्वप्रथम यो संस्थाको 17औं वार्षिक साधारण सभामा आमन्त्रण गर्नुभएकोमा म यस संस्थाका अध्यक्षजी तथा यसका पदाधिकारी सदस्य साथीहरू र विशेष त यसका कार्यकारी प्रमुख सुरेन्द्र भण्डारीजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यसले एउटा नेपालमा उल्लेखनीय भूमिका सम्पादन गर्ने सफलता प्राप्त गरोस् यो संस्थाले र यस संस्थाका सम्पूर्ण सदस्यहरूको उन्नति र समृद्धिका लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र विगत दुईवटा साधारण सभामा पनि मैले सहभागी हुने मौका पाएको थिएँ र श्री राले गुराँस सहकारी संस्थाले मुलुकको एउटा अग्रणी सहकारी संस्थाको रूपमा आफ्नो भूमिका सम्पादन गरिरहेको छ र विगतको वर्षहरूमा पनि सहकारी संस्थाहरूमध्ये सबैभन्दा बढ्ता सरकारलाई राजस्व बुझाउने संस्थाको रूपमा यो स्थापित भएको छ र पुरस्कृत पनि भएको छ सरकारको तर्फबाट। र त्यसका लागि पनि म संस्थालाई, संस्थाका सञ्चालक मित्रहरूलाई र यसका सम्पूर्ण कर्मचारी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको यो सभामा, साधारण सभामा पुरस्कृत हुनुहुने, प्रशंसित हुनुहुने यस संस्थाका सम्पूर्ण कर्मचारी मित्रहरू र यसका सदस्यहरू, ज्येष्ठ सदस्यहरू, संस्थामा आबद्ध हुनुभएका संस्थाका सदस्यहरूका सन्ततिहरूले विद्यालयमा उत्कृष्ट सफलता प्राप्त गर्नुभएकोमा पुरस्कृत हुनुभएको छ। ती सबै विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकहरूलाई म हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र आउने दिनमा अझै राम्रो होस् आफ्नो आफ्नो कार्यक्षेत्रमा, त्यसका लागि पनि मेरो हार्दिक शुभकामना। अघि मेरा मित्र मान्य पशुपतिजीले धेरै कुराहरू भनिसक्नु भएको छ र लामो समयदेखि हाम्रो सहकारी अभियानमा हाम्रो काङ्ग्रेसको नेता मान्य ओम देवीजी हुनुहुन्छ, उहाँले पनि आफ्ना विचारहरू, सान्दर्भिक विचारहरू राखिसक्नु भएको छ। र अहिले हाम्रो मुलुकमा विभिन्न खालका राजनीतिक आन्दोलनहरूले प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने क्रममा पनि नेपाललाई शान्ति र समृद्धिको आवश्यकता छ र सबै नेपाली जनताहरूलाई नेपालभित्रै रोजगारीको समुन्नत व्यवस्थाका लागि नेपालको आफ्नो क्षमतालाई, आफ्नो स्रोतलाई, आफ्नो शक्ति र ऊर्जालाई नेपालकै बहुविकासका लागि प्रयोग गर्नका लागि सहकारी सबैभन्दा सशक्त माध्यम हो। यो सिद्धान्तलाई नेपालले धेरै वर्ष अगाडिदेखि अगाडि बढाइआएको छ। अहिले मुलुकका सबै राजनीतिक पार्टीहरूले सहकारीको महत्त्वलाई, यसको भूमिकालाई स्वीकार गर्नुभएको छ। तर सहकारीको ऐन संशोधन गर्ने क्रममा, नीति निर्माण गर्ने क्रममा केही मतान्तर र मतभेदहरू होलान्, ती मतभेदहरूलाई पनि हामीले सुल्झाउन सक्छौँ भन्ने विश्वास छ। नेपाल सरकारको तर्फबाट वर्तमान सरकार सहकारी कर्मीहरूलाई सहजताको लागि प्रयत्न गर्नेछ। सहकारीको साथीको रूपमा सरकार प्रस्तुत हुनेछ। सरकारको भूमिका, राज्यको भूमिका, सहकारीमा लगानी गरेका लगानीकर्ताहरूको लगानीको सुरक्षण गर्ने, त्यसको सम्वर्धन गर्ने, सुरक्षा गर्ने दायित्व पनि सरकारको हो। र सहकारी सञ्चालकहरूलाई अभिभावकको दिने, सहकारी सञ्चालकहरूलाई सहजता उपलब्ध गराउने र उहाँहरूको सुरक्षा गर्ने दायित्व पनि सरकारको हो। र सरकारले सहकारी सञ्चालनका लागि एउटा सहजकर्ताको भूमिका निर्वाह गर्छ, अभिभावकको भूमिका निर्वाह गर्दछ। तर सहकारी सञ्चालन नेपाली जनताले नै गर्ने हो। जनताको लागि जनताले नै सहकारी स्थापना गरेर सञ्चालन गर्ने हो। यो क्रममा सरकार सहयोगीको भूमिका निर्वाह गर्नेछ र नेपालका राजनीतिक पार्टीहरूले पनि सहकारीको अहिले परिपक्व अवस्थामा आइसकेका छ यो अभियान। राजनीतिक पार्टीमा संलग्न भएका सदस्यहरू सहकारीमा पनि संलग्न हुनुहोला, तर यो सहकारी अभियानलाई राजनीतिक पार्टीको सीमाभित्र राख्न हुँदैन। यसलाई समग्र मुलुक र जनताका लागि नै उपयोगी एउटा अभियानको रूपमा, संस्थाको रूपमा अगाडि बढाउनु पर्दछ। राजनीतिभन्दा यसलाई माथि उठाउनु पर्दछ भन्ने अहिले सबै राजनीतिक नेताहरूको धारणा आएको छ। यसलाई म स्वागत पनि गर्दछु। र खास गरेर यो सहकारीले राज्यको सम्पत्ति, राज्यको मालिक को हो? अहिलेको आधुनिक दुनियाँमा सम्पत्तिको हकदार नै नागरिक हो, राज्यको मालिक नै जनता हो, जनता नै सोभरेन्ट अधिकार छ, मुलुकको सर्वसत्ता जनतामै निहित छ, जनता नै मालिक हुन्। सरकारले, जनप्रतिनिधिले, संस्थाहरूले जनताको प्रतिनिधित्व गरेर आफ्नो काम कारबाहीलाई अगाडि बढाउने हो। त्यो सन्दर्भमा हरेक नेपाली नागरिक राजनीतिक अधिकारमा मालिक बनोस्, आर्थिक अधिकारमा ऊ मालिक बनोस्, उसको स्वामित्व स्थापना होस् भन्ने धारणा नै सहकारीको मूलभूत धारणा हो। त्यस कारणले सहकारीलाई कसैले निषेध गर्न चाहेर पनि त्यो सम्भव छैन। हिजो कम विकसित मुलुकहरूले स्रोत र साधनको केन्द्रीकृत गर्नका लागि थोरै थोरै पुँजीहरूलाई जम्मा गरेर पुँजी अभावलाई विकल्प दिनका लागि सहकारीको भूमिका हिजो पनि थियो। तर अहिले विकसित मुलुकहरूले पनि सहकारीलाई एउटा प्रमुख माध्यमकै रूपमा लिएको छ। चाहे थोरै पैसा होस्, थोरै पुँजी होस् या धेरै पुँजी र धेरै पैसा होस्, त्यसलाई एक ठाउँमा जम्मा गरेर त्यसले एउटा शक्तिको रूपमा काम गर्नेछ। त्यसले मुलुकमा रोजगारीको पनि सिर्जना गर्नेछ, मुलुकका प्रतिभाहरूलाई पनि मुलुकभित्रै प्रस्फुटित हुने, फल्ने फुल्ने मौका दिनेछ। त्यो अहिले हाम्रो मित्र मिलन लामाजीले जुन खालका कुराहरू गीतको माध्यमबाट व्यक्त गर्नुभयो, सहकारीको पनि त्यही मूलभूत उद्देश्य हो। सबै नेपालीलाई सुख बाँड्ने, सबै नेपालीलाई सम्पन्नशाली बनाउने, सबै नेपालीको क्षमता र प्रतिभालाई नेपालभित्रै सदुपयोग गर्ने सहकारीको यो मूलभूत जुन अभियान हो, त्यो अभियानको सफलता सहकारीको सफलताले, सहकारी अभियानको सफलताले हाम्रो मुलुक सम्पन्न हुनेछ, मुलुक सफल हुनेछ। त्यहाँ राजनीतिक सन्दर्भमा जस्तो खालको अहिले हामीले संविधान बनाएका छौँ, संविधानमा नेपाली जनतालाई शक्तिको केन्द्र मानेका छौँ र आर्थिक रूपमा पनि नेपाली जनता नै शक्तिको केन्द्र हो। त्यसकारणले सहकारीले यो अभियानलाई अगाडि बढाउँदै जानेछ र मुलुकका राजनीतिक पार्टीहरूले र सरकारले पनि सहकारी अभियानलाई साथ दिनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
त्यसको साथसाथै अहिले नेपाल सरकार सहकारी तथा गरिबी निवारण मन्त्रालयले सहकारी ऐनलाई संशोधन गर्नका लागि विधेयक ल्याएको छ। विधेयकमा पुराना हाम्रा साथीहरूले, मन्त्रीले, सरकारले कस्तो विधेयक ल्याउनु भयो म त्यतापट्टि कमेन्ट गर्न चाहन्न। आफ्नो जुन खालको अनुभव छ, जुन खालको आफ्नो दृष्टिकोण छ, त्यही कुरा प्रतिबिम्बित हुने हो। उहाँहरूले ल्याएको पनि राम्रै होला, त्यसमा पनि धेरै राम्रा कुरा नै होला, तथापि त्यसलाई अझै परिष्कृत बनाउने हो। त्यसमा हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हाम्रो रविन्द्रजी हुनुहुन्छ यहीँ, हाम्रो पशुपतिजी हुनुहुन्छ, हामीहरू सबैजना छौँ। खास गरेर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस सबैले मिलेरै त्यसलाई परिष्कृत बनाउने हो, सहकारी फ्रेन्डली वातावरण गराउने हो। सरकार सहकारीको चाहिँ सहयोगी हो। म सरकारको तर्फबाट विश्वास दिलाउन चाहन्छु सहकारी कर्मी साथीहरूलाई, सहकारी अभियानका अग्रजहरूलाई, हाम्रो लालीगुराँस सहकारी संस्थाका अध्यक्षज्यूलाई, हाम्रो कार्यवाहक यो सहकारी संस्था लालीगुराँसका चाहिँ हाम्रो कार्यकारी प्रमुख हाम्रो सुरेन्द्र भण्डारीजीलाई कि सरकारले सहकारीलाई सहयोगी र सहजकर्ताको मात्रै भूमिका निर्वाह गर्छ। हामीले त्यसमा खासै हस्तक्षेपकारी भूमिका निर्वाह गर्न चाहँदैनौँ। तपाईँहरूको सहयोग मात्रै हामीले गर्ने हो। जनताले राखेका रकम त्यसको सुरक्षा होस्, सुरक्षण होस्। सहकारीमा राख्नुभयो, राख्या भन्दा नघटोस्, राख्या भन्दा बढोस्, हाम्रो सद्भाव यति नै हो। र सहकारीले बहुउपयोगी काम गरोस्। जनताको सञ्चित धनराशि राख्ने, बचत राख्ने त छँदैछ, त्यसको साथसाथै उत्पादनमुखी काम गरोस्। सहकारीले उत्पादन गरेको खाद्यान्न हामीले खान पाइयोस्। हाम्रो बिहानको नास्ता नै नेपाली सहकारीले उत्पादन गरेको खानाबाट हाम्रो दिन प्रारम्भ होस् र त्यस्तै सहकारीले उत्पादन गरेका कुराहरू हामीले प्रयोग गर्न पाइयोस्, चाहे निर्माण सामग्री, चाहे खाद्य सामग्री, चाहे डेरी प्रडक्ट या अरू। त्यसै पर्यटन नेपालको मूल आधार हो। म अहिले रक्षा मन्त्री भएपछि पनि केही मुलुकहरूमा मैले घुम्ने मौका पाएँ। जाने खासै इच्छा नहुँदा नहुँदै पनि रक्षा मन्त्री नै जानुपर्ने भएको कारणले केही मुलुकमा गएँ। मान्य साथीहरूलाई लान सकिनँ त्यसमा। यो रक्षा मन्त्री जाँदाखेरि सुरक्षा कारणले सँगै गएकोलाई पनि भित्र जान दिँदो रहेनछ। त्यहाँले मान्यज्यूहरूलाई भित्रै लानु पर्यो बैठकमा। त्यस कारणले त्यहाँ मैले जाँदाखेरि के देखेँ भने हरेक मुलुकको पहिलो प्राथमिकता पर्यटन। डोमेस्टिक चाहिँ तपाईँलाई टुरिज्म पनि त्यति नै छ। 11 महिना कडा मेहनत गरेर कमाऊ, एक महिना चाहिँ नि घुमेर चाहिँ नि खर्च गर, फ्रेस हुने। हरेक नागरिकले आफूलाई स्वस्थ, दुस्त, चुस्त र उत्साही बनाउने। हाम्रो मिलन लामाले भने जस्तै हामीले यहाँ मुटुमाथि ढुङ्गा राखी चाहिँ नि होइन कि साँच्चै नै प्रफुल्लित मनले चाहिँ नि मुलुकको ऊर्जाशील नागरिक रूपमा बिताउने। त्यसका लागि मुलुककै विभिन्न ठाउँमा घुम्ने। अब उहाँ चितवनबाट आउनु भएको छ, हामी घुम्न चितवन जानु पर्यो जाडोमा सौराहा, त्यसै लुम्बिनी आउनुहोस्, पोखरा या इलाम, नेपालका पर्यटकीय धेरै सुन्दर बस्तीहरू, सहरहरू, स्थानहरू छन्। त्यसै विदेशीलाई पनि ठुलो सङ्ख्यामा हामीले यहाँ ल्याउन सकियोस्। भर्खरै केही महिना अगाडि मात्रै हामीले भारतीय प्रधानमन्त्री राष्ट्रपतिलाई समेत पनि नेपालमा ल्यायौँ। त्यस्तै हाम्रो चाहना छ अन्य मुलुकका राष्ट्रपति प्रधानमन्त्रीलाई पनि यहाँ ल्याउन सकियोस्। किन सहज रूपमा हामीले हेर्दाखेरि ठुलो एउटा राष्ट्रपति आयो, ट्राफिक जाम भयो, नेपाल बिदा गर्नु पर्यो, धेरै हङ्गामा पनि भयो। तर त्यो मुलुकमा यहाँ त्यहाँको मुलुकको ठुलो मान्छे यहाँ ल्याइदियो भने त्यस मुलुकका करोडौँ मान्छेले समाचार हेरिराखेका हुन्छ। नेपाल भ्रमणको लागि सुरक्षित रहेछ, नेपाल भ्रमण गन्तव्यको लागि राम्रो ठाउँ रहेछ, सुन्दर रहेछ, हाम्रो सुरक्षाको पनि त्यहाँ उचित प्रबन्ध छ, राष्ट्रपति जानुभयो सुरक्षित हुनुहुन्थ्यो भन्ने सन्देश दिनको लागि पनि हामीले आउने दिनमा पनि अरू मुलुकका राष्ट्रपतिहरूलाई पनि हामीले निम्ताउन खोजिरहेका छौँ, बोलाउन खोजिरहेका छौँ। किनकि पर्यटन विकास जलविद्युतको पनि हाम्रो ठुलो शक्ति हो, प्राकृतिक सम्पदा पनि होला, त्यसको उत्पादनलाई केही समय लाग्छ। तर पर्यटन त तपाईँले भरैबाटै घुम्न गयो भने त भरैबाट सुरु भइसक्यो नि। त्यस कारणले सहकारी अभियानले पनि, सहकारी संस्थाहरूले पनि सहकारी कर्मीहरूले पनि पर्यटनलाई पनि एउटा मूल एजेन्डाको रूपमा राख्नुहोस्। पर्यटन क्षेत्रमा सहकारीले के गर्ने त? या अर्ग्यानिक उत्पादनमा जाने कि, या पोल्ट्री र चाहिँ नि तपाईँलाई डेरी प्रोडक्सनमा जाने कि, या ह्यान्डिक्राफ्ट उत्पादनमा जाने कि, या तपाईँलाई होटल रिसोर्ट र चाहिँ तपाईँलाई यो चाहिँ इको फ्रेन्डली चाहिँ तपाईँलाई टुरिस्ट केन्द्रहरू निर्माण गर्नका लागि हाम्रो सहकारीहरूले कलेक्टिभ प्रयत्न गर्ने। र मैले प्रधानमन्त्रीलाई पनि भनेको छु, वन तथा भूषण मन्त्रीलाई पनि मैले भनेको छु, तपाईँले यो प्राकृतिक वन जङ्गल पनि सहकारी कर्मीहरूलाई दिनु पर्यो। कुन ठाउँमा हामीले वन जङ्गल लिजमा दिन सकिन्छ? सहकारीहरूलाई हामीले सहकारी कर्मीहरूलाई वन जङ्गल लिजमा दिउँ। ल तपाईँलाई 30 वर्षको लागि, 40 वर्षको लागि, 50 वर्षको लागि फलानो खोलाभन्दा पूर्वतिर, फलानो पहाडभन्दा दक्षिणतिर, फलानो डाँडोभन्दा उत्तरतिर, यो चार किल्लामा सहकारी कर्मीहरूले टेन्डर बिड गर्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, सहकारीको प्रयोजनको लागि, पर्यटकीय प्रयोजनको लागि यो डाँडा लैजानुहोस्। अब त्यत्तिकै तपाईँलाई नन प्रोडक्टिभमा राखेर त भएन नि। त्यस कारणले मुलुकलाई उत्पादनशील कसरी बनाउने, सृजनशील कसरी बनाउने, प्रोडक्टिभिटीसँग कसरी जोड्ने, त्यसका लागि हामीहरू क्रियाशील हुनु जरुरी छ। त्यस कारणले सहकारीलाई पनि पुरानो एप्रोचले, अब हाम्रो बजैको पालाको बाजेको पालाको ट्रेडिसनल एप्रोचले हेरेर हुँदैन, मोडर्न एप्रोचले सहकारीलाई हेर्नु जरुरी छ। राज्यले पनि, राज्यका अर्थविदहरूले पनि, राज्यका प्राज्ञहरूले पनि यो सहकारीलाई मोडर्न एप्रोचबाट कसरी हेर्ने, मुलुकको समग्र विकासका लागि सहकारीलाई कसरी हामीले सदुपयोग गर्ने, त्यतापट्टि जानुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यसका लागि फेरि यो अहिले औपचारिक हाम्रो ठुलो कार्यक्रम भयो। यति ठुलो कार्यक्रममा धेरै दिदीबहिनीहरू, बहिनीहरू, छोरीहरू, आमाहरू आउनु भएको छ, तपाईँहरू सबलाई धन्यवाद। नेपालमा सहकारी अभियानले महिलाहरूलाई इम्पावर गर्ने काम पनि गरेको छ, महिलाहरूलाई शक्तिशाली बनाउने काम पनि गरेको, त्यसका लागि पनि सहकारीलाई धन्यवाद। पहिला थोरै पैसा बजार जानु पर्यो भने पनि बुवासँग पैसा माग्नु पर्यो, बजार जानु पर्यो भने दाइसँग पैसा माग्नु पर्यो, बजार जानु पर्यो भने श्रीमानसँग पैसा माग्नु पर्यो। आज छैन पैसा भनिदिन्छ। अहिले सहकारी महिला दिदीबहिनीहरू सबैको नाममा खाता छ। अहिले सानातिना काम गर्नु पर्यो भने उहाँहरू आफैले पनि आफ्नो स्वविवेकले निर्णय गरेर राम्रो काम उहाँहरूले गर्न सक्नुहुन्छ। त्यहाँले यो सहकारी अभियानले नेपालभित्र महिला दिदीबहिनीहरूलाई इम्पावर गर्ने, इकोनोमिकल्ली शक्तिशाली बनाउने काम गरेको, त्यसमा पनि तपाईँहरूलाई धन्यवाद। खास गरेर मैले यो हाम्रो मित्र सुरेन्द्र भण्डारीजीको सहकारीमा हेर्छु, जम्मै दिदीबहिनी नै यहाँ सदस्य हुनुहुन्छ। गर्दा गर्दा यहाँ माथि मञ्चमा पनि कर्मचारीहरू पनि महिला दिदीबहिनी हुनुहुन्छ। पुरस्कार पनि अघि एउटा महिला बहिनीले पनि पाउनुभयो, उहाँलाई धन्यवाद, सबै महिलाहरूलाई धन्यवाद। र हाम्रो सुरेन्द्र भण्डारीजीको पदभाग तपाईँहरूले सबै लिनुहोस् भन्ने महिलाहरूलाई मेरो आग्रह छ। त्यस कारणले यो महिला कर्मीहरूलाई यसले महिला दिदीबहिनीलाई इम्पावर पनि गरेको छ, शक्तिशाली पनि बनाएको छ, तपाईँहरूको क्षमतालाई बाहिर प्रस्फुटित पनि गरेको छ, बाहिर ल्याइदिए पनि छ। त्यसका लागि पनि म सहकारी कर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। खास गरेर मेरा मित्र पशुपतिजी, राजेन्द्र पाण्डेजी त गइसक्नुभयो, त्यसपछि रविनजी र हाम्रा सबै साथीहरू ओमदेवीजी, त्यस्तै मदन आमात्यजी, हाम्रो मित्र उदय शमशेर राणा। अहिले यो सहकारीको नीति तर्जुमा गर्ने क्रममा सहकारीको ऐन परिष्कृत गर्ने, त्यसलाई समयानुकूल बनाउने, सहकारी मैत्री बनाउने क्रममा उहाँहरू लागिरहनु भएको छ। त्यसमा नेपाली काङ्ग्रेस तर्फबाट म सहकारी विभागको प्रमुखै छु अहिलेसम्म। त्यसमा पनि मेरो सकारात्मक सहयोगी भूमिका रहनेछ, सरकारभित्र पनि मेरो सहयोगी भूमिका रहनेछ। किन म सरकारमा रहे पनि नरहे पनि जहिले पनि म सहकारी कर्मीकै साथमा रहनेछु, सहकारी अभियानकै साथमा रहनेछु। एउटा कसैले गल्ती गरेका कारणले सबैलाई पनिस गर्न मिल्दैन। जसले गल्ती गरेका छ, जहाँनिर कमी कमजोरी छ त्यहीँनिर उपचार गर्ने हो। एउटाले गल्ती गरेका कारणले सबैलाई पनिस गर्ने, एउटाले कमी कमजोरी गरेका कारणले सबैलाई आलोचना गर्न त्यो चाहिँ नि मिल्दैन। त्यहाँले कमी कमजोरीहरू हुन सक्छन्, ती नहुन्, त्यसका लागि अनुगमन गरौँ, त्यसलाई नियन्त्रण गरौँ, आवश्यक परेका ठाउँमा कारवाही पनि गरौँला। तर सहकारी हाम्रो नेपालको रोजगारी वृद्धिका लागि, खास गरी नेपाललाई आवश्यक पर्ने उत्पादनका लागि, स्व उत्पादनका लागि, स्वावलम्बनका लागि सहकारी नेपालको मूल आधारशिला हो। यो आधारशिलालाई भत्काउन होइन, बनाउनुतिर लाग्नुपर्दछ। यही भन्दै समस्त सहकारी साथीहरूले जुन खालको माया र स्नेह मलाई दिइरहनु भएको छ त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र हाम्रो आदरणीय यस समारोहका अध्यक्षज्यू लगायत समस्त श्री लालीगुराँस सहकारी परिवारलाई पनि म धन्यवाद दिँदै